नमस्कार दर्शकवृन्द, नेपालको राजनीतिक इतिहासमा जहानिया राणा शासन ढाल्नेदेखि राजतन्त्रको अन्त्यका साथै नेपालको संविधान 2072 जारी हुँदासम्म हरेक परिवर्तनको सफल नेतृत्व प्रदान गरेको सबभन्दा पुराना लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस हो। देशमा भएको अधिकार प्राप्तिका आन्दोलनहरूलाई आत्मसात गर्दै सामाजिक र राजनीतिक सुधारका लागि परिष्कृत भएर अग्र मोर्चामा उभिरहने नेपाली कांग्रेस आफ्नै पार्टीका गृहमन्त्री हुँदा भएको आन्दोलनमा 76 जनाले ज्यान गुमाएको अवस्थामा समीक्षा गरेर अघि बढ्नुपर्ने आम नेपालीको अपेक्षा थियो। जेनजी आन्दोलनको मनोभावना अनुसार पार्टीलाई परिष्कृत गर्दै देशको राजनीतिक निकासका लागि अग्र मोर्चामा उभ्याउनु पर्ने पार्टीको गौरवमय इतिहासलाई निरन्तरता दिनुपर्ने थियो। तर अहिले शीर्ष नेतृत्व कांग्रेस पार्टीको महाधिवेशन कहिले गर्ने विवादमा फस्न पुगेको छ। निर्वाचन आयोगले फाल्गुन 21 गतेका लागि घोषित चुनाव गराउन प्रक्रिया सुरु गरिसकेको छ। तर सवाल उठ्छ, परिवर्तनको अग्र मोर्चामा उभिँदै आएको नेपाली कांग्रेसले किन जेनजी आन्दोलनले खोजेको परिवर्तन आत्मसात गर्न सकिरहेको छैन? कि कांग्रेस पनि एमाले पथमा नै अघि बढ्न खोजेको हो? साथै विधान अनुसार चल्ने लोकतान्त्रिक पार्टी किन र कसरी महाधिवेशन विवादमा अल्झिन पुगेको हो? के कांग्रेसका नेतृत्ववर्ग जेनजी आन्दोलनले खोजेको परिवर्तन स्वीकार गर्न तयार छैनन्? के यही विवादले कांग्रेस विभाजनमा पुग्ने हो?